हजुर नमस्कार। अहिले म यसो खेततिर गाउँतिर घुमिरहेको छु। अक्सिजन सहरमा भन्दा गाउँ बस्तीतिर यसो रुखको छहारी मुनि चराचुरुङ्गी भएको ठाउँ, फाँट खेतहरूमा हरियाली भएको ठाउँमा पर्याप्त अक्सिजन पाइने हुनाले त्यतातिर घुम्नु भनेको निकै फाइदा हुन्छ स्वास्थ्यको लागि। साथीहरू, यो महामारीको अवधिमा 2 घन्टा घुम्ने गरिएको छ खेत खलिहानहरूमा। अब चाहिँ अहिलेको आधुनिकता भन्दा पुरानो पौराणिकतातिर मान्छेहरू सोच्न बाध्य भएको छ। किनभने जङ्गल हुन्थ्यो, जङ्गलमा अक्सिजन उत्पादन हुन्थ्यो। बोट वृक्ष चराचुरुङ्गी जनावरहरूबाट पनि भने अहिले सिटीमा चाहिँ अक्सिजनको कमी परेको छ। यो महामारीको अवस्थामा अक्सिजन नपाएर मान्छेहरू तडपी तडपी दम तोडिरहेका छन्। इन्डियातिर, नेपालमा जताततै हेरौँ, जहाँ बिरुवा बोट बिरुवा छैनन्, अरू निर्माणका कामहरू भए, विकासका नाममा बिरुवाहरू चाहिँ हटाइए, जङ्गलहरू नाश गराइए, पशुपन्छीहरू भागे त्यहाँबाट, अरू सिमेन्टले निर्माण गरियो सबै चिज चुना सिमेन्टले। तर यिनी चिजहरू जो अक्सिजन बनाउने चिजहरू हुन्, उनीहरूको विनाश भयो, विलुप्त भए चिजहरू। जस्तो हाम्रो चाहिँ गिद्धहरू भए, अक्सिजनको लागि राम्रो भूमिका निर्वाह गर्ने गिद्ध अनि सर्पहरू देख्दै मारिन्छ, धेरै नोक्सान हुँदै गयो साथीहरू। त्यस कारणले पनि अहिले यो महामारी आएको हो, यसमा कुनै शङ्का छैन। मान्छेहरू अझै पनि घुमिरहेका छन् अक्सिजनको खोजीमा। हेर्नुहोस्, हजुरलाई देखाइरहेको छु। अनि रुख बिरुवाहरू पनि देखाइरहेको छु, चराचुरुङ्गीहरू पनि देखाइरहेको छु। तर टाढा टाढासम्म देखिँदैनन् बोट बिरुवाहरू। मान्छेहरू घुमिरहेका छन् अक्सिजनको खोजीमा। अहिले अलिकति हावा चलिरहेको छ, हेर्नुहोस्। धेरै हावा चल्दा पनि खुसी लाग्छ, किनभने यो पनि अक्सिजन नै हो। अलिक फोर्सेसमा आउँछ अक्सिजन हावा चल्दाखेरि। र बिरुवा बोट बिरुवाहरू लहराइरहेका छन् हावाले, बादल उठिरहेको छ र वातावरण निकै शान्त छ, मानिसहरूको आगमन कम छ। साथीहरू, हेर्दै जानुहोला मेरा कन्टेन्टहरू। शुद्ध शान्त, कुनै कोलाहल छैन। यस्ता कन्टेन्टहरू नयाँ नयाँ मैले लिएर आउँदै गर्नेछु साथीहरू, अवश्य पनि हेरिदिनु होला चित्रहरू अनि सुनिदिनु होला, बताउने छु। यो चाहिँ बाँसको बुटो कति हालिदिएको छ हेर्नुहोस्, यो बाँस हो। अहिले हावाका झोक्काहरूले यो चाहिँ सिसौँ हो। हामी यसैको तलपट्टि आएर बसेका छौँ, किनभने अक्सिजन हाम्रोतिर टोलतिर अथवा सिटीतिर अक्सिजन कम हुँदै गएको अवस्थामा यतातिर घुम्नुपर्छ, आफ्नो मास्क लगाएर सुरक्षित तरिकाले अनि सामाजिक दूरीलाई कायम राख्दै घुम्नुपर्छ। एक आपसमा जोडिनुहुन्न मान्छेहरू, खुल्ला भएर घुम्नुपर्छ, तर अरूलाई नोक्सान हुनुहुन्न, आफू पनि बच्नुपर्छ। हेर्नुहोस् साथीहरू, मौसम अब पानी आउने आउला जस्तो बनिरहेको छ।
र अनि सब्सक्राइब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई भन्न चाहन्छु साथीहरू, किनभने निकै टाइम मिलाएर यो महामारीको अवस्थामा टाइम मिलाएर निक्लनुपर्छ यो खिच्नको लागि र निकै रिस्क र मेहनतले मात्र यो बन्छ साथीहरू। हरियाली घाँस पलाउँदैछ, अलिअलि पानी आइरहेको छ हाम्रो क्षेत्रमा, त्यसकारण हरियाली बढ्दैछ साथीहरू। र अब चाहिँ हेर्नुहोस् खेतका फाँटहरू,
कसरी अक्सिजन पैदा हुन्छ अनि अक्सिजन किन कमी पर्छ
जहाँ घर बिचबिचमा घर बन्न लागिसकेका छन् भने एउटा दुईटा बचेका मात्र छन्
भन्ने बारेमा अब छिटपुट मात्रै
रुखहरू, जो हाम्रा अक्सिजनका स्रोत हुन्, तिनी एउटा दुईटा मात्र बचेका छन्।
खुट्टाहरू बचेका छन् खेतमा एउटा दुइटा, त्यही पनि जानै लागेको।
ल हेर्नुहोस्, यति ठुला फाँटहरूमा एउटा दुईटा मात्र बुटाहरू बचेका छन्, तिनी पनि कहिले ढल्ने हुन्, कहिले गिर्ने हुन्, कहिले नोक्सान हुनेछ र अक्सिजन अझै कम हुँदै जानेछ। साथीहरू हेर्नुहोला, कति टाढा टाढा कमसेकम 2 किलोमिटर 3 किलोमिटरमा सम्ममा पनि एउटा रुख छैन, त्यति दूरी छ एउटा रुखबाट अर्को रुखसम्म पुग्नको लागि त्यति दूरी छ। ल हेर्नुहोस्, हिँडिरहेका छन् मानिसहरू अक्सिजनको खोजीमा। यो नेचुरल अक्सिजन निकै महत्त्वपूर्ण हुन्छ। जब हामीलाई अक्सिजनको आवश्यकता पर्छ र पाइँदैन भने तडपिएर मर्नु सिवा अरू केही हुँदैन भने अहिले स्वस्थ राख्नुपर्छ शरीरलाई, यसरी घुम्नुपर्छ र अक्सिजन पुरा गर्नुपर्छ। साँझको टाइम छ, अब सूर्यास्त भइसकेको छ, वातावरणमा अँध्यारो छाइरहेको छ। हामी भने खेतका फाँटहरूमा हिँडिरहेका छौँ साथीहरू, यो अक्सिजन लिँदै सुनसान फाँटहरूमा। र अब म यो भिडियोको अन्त्यतिर आइरहेको छु। लाइक सेयर कमेन्ट अवश्य गरिदिनु होला र हेरिदिनु होला मेरो कन्टेन्टलाई। मैले नयाँ नयाँ प्रस्तुत गर्नेछु, नयाँ कन्टेन्टहरू ल्याउने छु हरेक फरक फरक ढङ्गका। भने अहिलेलाई भने यत्तिकैमा बिदा चाहन्छु साथीहरू। ओके, बाई बाई साथीहरू।